र देख्न सक्नुहुन्छ विशेष गरी यसमा जब एकचोटि हामीले लगाउँछौँ, लगाइसकेपछि फागुन महिनामा लगाउँछौँ, फागुनमा लगाइसकेपछि हामीले एक दुईचोटि मात्र गोडमेल गर्ने गर्छौँ र यसमा खासै औषधि उपचार चाहिँ हामीले गर्दैनौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ औषधि गरेको भए कस्तो खाले सर्लक्क निस्किन्थ्यो, तर हामीले यसलाई चाहिँ सिलेक्ट गरेर राम्रो राम्रो मात्रा चाहिँ बजारमा लिएर जान्छौँ। र विशेष गरी यो लगाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले अलिकति तोरी निकाल्ने बित्तिकै चाहिँ लगाउनु पर्ने हुन्छ। तोरी निकाल्ने बित्तिकै लगाउँदाखेरि अलिकति यसको चाहिँ पैसा राम्रो पर्ने गर्छ, बजारको भाउ राम्रो पर्ने गर्छ, जुन हजुरहरूलाई मैले देखाउँदैछु। र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी जुन हामीले आफ्नो फार्ममा लगाएको काँक्राको बारेमा धेरैभन्दा धेरै जानकारी दिँदैछु। कुन महिनामा चाहिँ विशेष गरी हामीले यो काँक्रा लगाउने गर्छौँ हैन, कस्तो कस्तो समस्याहरू आउँछ, यसमा पानीको भूमिका कस्तो रहन्छ र विशेष गरी हामीले काँक्रा कस्तो खाले काँक्रालाई चाहिँ पहिलो प्राथमिकतामा राखेका छौँ भनेर त्यसको बारेमा जानकारी दिँदैछु। अब चाहिँ मैले सर र हजुरहरूलाई जुन हाम्रो बारीमा इन्टर क्रपिङ फार्मिङ जस्तो मकै लगाएका छौँ, दुई वा दुईभन्दा बढी बालीहरू एकैचोटि गरेका छौँ हामीले। जस्तै मकै लगाएका छौँ, मकैको बिचमा चाहिँ हामीले यसरी लगभग हजुरहरूको 3 कट्ठा जतिमा चाहिँ काँक्रा लगाएका छौँ। त्यसको बारेमा मैले पुरै जानकारी दिँदैछु है त। र साँच्चै हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको सब्सक्राइब भनेकै मेरो लागि मोटिभेसन सो र आउने दिनहरूमा यस्तै यस्तै अरू जानकारीहरू लिएर आउनेछु। अब त्यतातिर जाउँ है त। यहाँ देख्न सक्नुहुन्छ हामीले एकदमै सस्तो तरिकाबाट चाहिँ यो काँक्राहरू लगाएका छौँ। वरिपरि चाहिँ पुरै मकैहरू छ, हजुरहरूले देख्न सक्नुहुन्छ। र मकैको बिचमा हामीले यसरी काँक्राहरू लगाएका छौँ। र यो काँक्रा हामीले विशेष गरी लगाएको भनेको यो जुन फागुन यानि कि पुस माघमा चाहिँ जुन हामीले पुस माघमा तोरी निकाल्छौँ, तोरी निकालिसकेपछि अनि विशेष गरी यो काँक्राहरू चाहिँ हामीले लगाउने गर्छौँ। मकै सँगसँगै यसको बिचमा चाहिँ हामीले यसरी काँक्राहरू लगाउँछौँ। र विशेष गरी यो काँक्रा हामीले बजारमा चाहिँ अहिले बजारको हिसाब हेर्ने हो भने 30 रुपियाँ 35 रुपियाँ किलो होलसेलमा चाहिँ गइरहेको छ। र यसमा खासै गरी लाग्ने किरा भनेको अलिकति त्यो लेडी बर्ड भनेर भन्ने गर्छ, त्यो लेडी बर्ड चाहिँ लाग्ने गर्छ। र नत्र भने खासै यसमा त्यति किराहरू नलाग्ने र औषधि पनि हामीले प्रायःजसो घरमै बनेका औषधिहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेका छौँ। जस्तै निमहरू भयो थिचेर, र त्यसै गरी हाम्रो अर्को फर्टिलाइजरको रूपमा हामीले जुन मैले हजुरहरूलाई देखाएको थिएँ ओडब्लुडिसी जस्तो पानी सिँचाइ गर्दाखेरि चाहिँ हामीले मेन पानीमै मिसाइदिने गर्छौँ, जसले गर्दा अलिकति यो जुन खेतको चाहिँ उर्वरा शक्तिदेखि लिएर सबै कुराहरू सुधार हुने गर्छ। र यसरी चाहिँ हामीले आफ्नै घरमा उत्पादन गरेको काँक्राको बारेमा जानकारी दिँदैछु। र पानीको कुरा गर्ने हो भने जस्तो गर्मी मौसमको कुरा हेर्ने हो भने गर्मी मौसममा हामीले करिब करिब 2 हप्ता 3 हप्ता बिदाएर चाहिँ यसमा चाहिँ पानी सिँचाइ गर्ने गर्छौँ। देख्न सक्नुहुन्छ हजुरहरूलाई देखाइरहेको छु मैले पुरै यो एरिया उतैसम्म उहीँसम्म हामीले यसरी लगाएका छौँ काँक्रा र राम्रोसँग जस्तो फलेको छ। एकदम सजिलो मेथड यो भनेको एकदमै सजिलो। जस्तो हामीले जुन झाँक्राहरू राखेर सपोर्टहरू राखेर गऱ्यौँ भने अलिकति त्यसमा चाहिँ कस्टली पर्न जान्छ। कस्टली पर्न जाँदाखेरि अलिकति जस्तो हामीले त यो सिजनमा मात्र गर्छौँ, सिजनमा गर्ने भएको कारणले गर्दाखेरि खासै धेरै पर्ता चाहिँ नहुने कारणले यसरी चाहिँ हामीले डाइरेक्ट लगाएका छौँ, जुन हजुरहरूलाई देखाइरहेको छु मैले। र एकचोटिमा कति टिप्छौँ भनेर पनि त्यो देखाउनेछु। र अर्को कुरा के छ भन्दाखेरि यसमा हामीले औषधिहरू छर्नै परे पनि विशेष गरी साँझको समयमा चाहिँ छर्ने गरेका छौँ। राति अबेर भइसकेपछि मौरीहरू नमरुन् भनेर मौरीहरू हाम्रो आफ्नो फार्मको मौरीहरूले पनि हामीले यसमा चाहिँ जस्तो चर्न आउने, जसले गर्दाखेरि यिनीहरूको चाहिँ अलिकति क्षमता बढ्ने, जस्तो फुलहरू हुने, फुलहरू फुल्ने, पोलिनेसनको कामहरू बढी हुने भएको कारणले गर्दाखेरि त्यही भएर साँझको समयमा चाहिँ हामीले छर्ने गर्छौँ। यसमा औषधि हेर्न सक्नुहुन्छ हजुरहरूले, यहीँनिर एउटा यहीँ फलेको छ, यहीँनिर छ, र यसरी यहीँपट्टि भित्रपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यहीँ मजासँग चाहिँ फलेको छ। र मकै सँगसँगै हामीले यसरी काँक्रा लगाएका छौँ, देखाउँदैछु मैले।